Hi hello guys, good morning सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब भने चाहिँ उज्यालो भइसक्यो, घाम पनि लगभग लगभग लागिसक्यो भने पनि हुन्छ। यसरी भन्दा ब्ल्याक सिसा छ नि त, दामी छ हौ बाहिरको सिन। वाह, हाई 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 हाई। लसुन ससुन सब रोपेर यता गहुँ छ। अब जो आफ्नो कृषि आफ्नै गरिरहेछ। नजिक छ पहाड पनि, कति राम्रो सुन्दर छ। ल अब भने चाहिँ यस्तो घाँटी कर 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 भइरहेछ। ल ठिक छ, अब भिडियो अपलोड भइहाल्यो। त्यसपछि एक कप कफी खाँदैछु, नास्ता भइसक्यो। अब एक कफी खाएर चाहिँ फुत्त निस्किन्छु। अब गोप्रो सोप्रो सबै रेडी छ, मेरो ब्याग रेडी छ, सबै रेडी छ। मजा आयो, चेस। ल स्वागत छ तपाईँलाई कृष्ण मन्दिर र बङ्गलामुखीको मन्दिरको आसपास। हाय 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 हाय, जय श्री कृष्ण, जय बङ्गलामुखी भाइ। कोही मन्दिर दर्शन राख्दै, कोही पर्यटक यसो घुम्न आएको बिहान बिहान मर्निङ, कोही कलेजै नगइकन आनन्दले मन्दिरतिर बसेको। ल जाउँ अब। अब मान्छेहरूको ह्युमेन नेचर हुन्छ यस्तो चिजहरूमा। होइन, यति ढिलो निस्किँदा पनि आज त भुल मिल छैन त गाडीहरूको त। खासै जाम छैन आज चाहिँ। नतखेरि टाइममा यतिखेर टाइम भनेको त हल्का हल्का फुल्का जाम हुने टाइम हो यो। आज त कति सफा देख्यो क्या मौसम चाहिँ। के रहेछ त्यतातिर बिहे भोज ए के हो कि अब के थाहा। आहा या, या, ल अब अफिसको नजिक पनि आएँ। ल एकछिन बजार जाउँ भनेको यहाँ एउटा बिहेको रमझम भइरहेको रहेछ। ल जो कसैको भए पनि शुभकामना छ। ए त्यही बेहुली लिन जान्ला कि के हो, बेहुली नै लिन जान्ला होला, के छैन। शुभकामना छ। खतरनाक जाममा पारिदिइहाल्यो नि अब एकैछिनमा, 2 मिनट पनि लागेन। बाफ्रे, यो ठुलो बाइपासमा यस्तै हो क्या, यो चारैतिरबाट गाडी आउँछ अनि एउटा गाडी तेर्सेपछि गइगयो। अब फाइनली मेरो बाइकको इन्जिन बनाउन दिन लागिरहेको छु, अब गएर छोडिदिनु पऱ्यो। सामान पनि नै अब त्यसपछि मेरो सुमन भाइलाई बोलाउँछु, त्यो अब बजार गएको छ भने एकछिन त्यहीँ कुरेर बस्छु, फर्केर आएको बेला अफिस जान्छु। लिन आइस नि त मलाई। बास मेरो भाइ भने भाइ हो कि क्युट छ हौ यो पनि।
बोलाएपछि आउनु,
अब फाइनली मेरो बाइकलाई अब हाफ इन्जिन बनाउन बोर गरेर चलाउँछु यसलाई, एक प्लट मात्रै।
बोलाएपछि आउनु पर्यो।
त्यही भएर यसलाई चट्ट लाएर के छ भने अब यो एउटा बोर गर्छ होला सायद। अनि यसको भित्र क्याम्सेन, अरू त के गर्छ र, क्लोज प्लेट अब अस्ति भर्खर एक महिना डेढ महिना पनि भएको छैन मैले चेन्ज गरेको, अरू त सेट छ। अब ए कान्छा, सिट कभर पनि एउटा नयाँ हालिदिनु पऱ्यो है, वहीँ गएर चेन्ज गराइदिनु पऱ्यो यसलाई।
मेरोमै हाल्नुपर्छ।
500-600 रुपियाँ हो, त्यसलाई के हेर्नु त्यतिलाई। अनि के गर्ने यो सक अहिले चेन्ज गराइदिउँ कि के गर्ने यार, तेल चाहिँ निस्केन।
यसमा कभर केही भएको छैन, त्यो तेल हाल्न लाउनु नै यो तेल सकियो,
होइन फेरि तेल होइन, तेल छैन, तेल निस्केकै छैन भने तर कोर्यो के यो हेर्न,
स्मुथ चलिरह त,
चल्न त चलिरहेछ। एकचोटि त्यो भाइलाई देखाएर एकचोटि भनौँ कि भन्ने, तेल निस्केन क्या यो यसमा। तर यो मेरो पिस्टन घिर्स्यो के, माथि तान्दा
तेल सकियो, तेल सकियो भने
स्क्र्याच हल्का हल्का मात्रै तेल आएको थियो।
तेल हाल्नु पर्यो।
हेर म त्यो भाइले के भन्छ, साइलेन्सर चाहिँ अहिले भिजाइहाल्न लाउनुपर्छ यार, उयो पेट्रोल हालेर क्या भिजाउनु लाउनुपर्छ साइलेन्सर,
यो भित्रको त सबै ए कालो भएको सब निस्किन्छ होइन।
सफा गर्नु पऱ्यो नि त। हेरौँ अब कतिसम्मको राम्रो चल्छ।
बुढो बाइकको ढिलो
हामीलाई यो पोखरासम्मलाई धान्छ नि मेरो टाइलले, नयाँ त छ,
मजाले
देखा चाहेको होइन, बाटोमा जे पर्ला म नयाँ फेरिदिउँला नि के छ र।
त्यो सुवा हान्ने।
त्यो चाहिँ चेन स्पकेट चाहिँ म आफै फेर्छु, केही नभने।
त्यसलाई चाहिँ म बाहिरकै हाल्छु, यहाँ नहाल्नु, एकदम महँगो छ भाइ चाइनिज बकेट।
म त भित्रकै हाल्छु।
हँ?
म त जेन्युन नै हाल्छु।
ल ठिक छ, अब भाइले मलाई लिन आएको छ, अनि जानु पर्ला।
फाइनली साथीहरू, म चाहिँ दाइलाई लिन आएको थिएँ, उता मेसिन बन्द भयो अरे होइन, प्रब्लम भएर म चाहिँ हिँड्न लागेको सर्लक्क। अब हिँड्नु पर्यो। जस 10,000को हेलमेटले मजाको छ क्या अहिले। म नि अब किन्नु पर्ला एउटा, फेरि हेलमेटै हेलमेट हुन्छ घरमा, एउटा हाफ हेलमेट नयाँ छ, फुल छँदैछ रोयलको, के गर्ने। खाजा खाएर जाने भनेको यार, खाजा पनि खान नपाउने भयो, यस्तै हो। त्यही सोचले निस्केर आएको, फुत्त खाजा नि खान्छु, खाजा टाइम नि हुन्छ भनेर आएको, तर के गर्नु। आमा खतरा सिन देखाइरह त यार आमा, तर त्यहाँसम्म क्याप्चर गर्दैन गोप्रोले।
यस्तो छ कि यस्तो छ कि होइन। अब मैले के भन्न लाग्छ भने, ल आज त मलाई बाइक पाएन पाएन। अब त्यो मलाई यदि मलाई थाहा छ कि त्यो त्यहाँनिर सर्भिस सेन्टरमा मैले यदि बाइक दिएँ भने आज अड्काउनै अड्काउँछ भन्ने मलाई 100% मलाई थाहा थियो, ग्यारेन्टी सायद थाहा थियो। बेलुकासम्म त मागेको थिएँ मैले हाफ इन्जिन बनाउनलाई। अब त्यहाँ मान्छेको प्याक हुन थाल्यो, प्याक हुन थालेपछि त सामान चाहियो। अनि त्यस पछाडि के भएछ भने उनीहरूको प्याक भएपछि त मेरो काम त अब रोकिन्छ, किनभने त मेरो त हाफ इन्जिन बनाउनु छ, अरूको त सर्भिस गर्ने छ त्यहाँ। त्यो सर्भिसको चक्करले गर्दाखेरि ऊ त्यो मान्छेले मलाई आज के फोन गर्यो के घुमायो मलाई थाहा छैन। अब बाइक भोलि मलाई दिन्छु भनेको छ, हेरौँ। म पनि अहिले फेरि फोन गर्छु, के भन्दो रहेछ फेरि म तपाईँलाई बेलुका हिँड्ने बेला सबै जानकारी गराउँला। गयो, मैले ऊ भाइको बाइक भनेको छु, भाइको बाइक लिएर म घर जाने। ल अब भने चाहिँ अफिसबाट निस्केर म ठुलो बाइपास, सानो ठुलो बाइपास आइपुगेँ। अब यहाँबाट म सिधै जान्छु। मेरो कमसेकम यहाँबाट 45 मिनट, आधी घन्टादेखि 45 मिनट ठ्याक्कै लाग्छ। बाटोमा रमाइलो गर्दै जाउँला, मनोरञ्जन गर्दै। अब बाइक दिएँ, अब भाइको बाइक लिएर हिँडिरहेको छु। जस वाइड एङ्गलमा राम्रो आउँछ क्या यो फेस पनि। मेरो बाइक चाहिँ अलिकति तलै देखिन्छ, यो अलि हाइट देखिन्छ, तर मेरोभन्दा चाहिँ हाइट कम छ यो बाइकको चाहिँ। ठिकै छ। के अरे यो होन्डाको के बाइक हो यो मलाई पनि थाहा छैन, हिरो हो कि होन्डा हो यो। फर्स्ट टाइम चलाउँदैछु यो बाइक। हाई हाई हाई, ल जसको बे भए पनि शुभकामना छ। जय भद्रकाली। ल सयगढ सुन्धारा पनि आयो। बच्चा बेलाको यो आवाज सुन्नलाई अब त कसैले भन्दैन सयगढ सुन्धारा, सुन्धारा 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 मात्र भन्छ। बस सायद भन्छ कि भन्दैन थाहा छैन, अब नचढ्या कति भइसक्यो। है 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 है, यो अनि हाम्रो नेपालको सान वाइट धरहरा, सिमेन्टको धरहरा। बाप रे बाप, कृष्ण मन्दिरमा बाइकै बाइक। आज मान्छे लटअप छ क्या है यहाँ, धेरै घुम्न आउनेहरू, कोही फ्यामिली, कोही कपाल, कोही के, कोही पर्यटक। है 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 है, छ टनाटन। ज्याकेटको कारणले हो कि टाउकै घुमाउन कति गाह्रो। अस्ति यहाँ फुल लिँदाखेरि काण्डै मच्यो मेरो। मजाले बेच्छ क्या फुलहरू चाहिँ। अफ सिजनमा पनि थुन्के फुलहरू पाउँछ। महँगो त महँगो छ हौ थुन्के फुलहरू। जय बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। ल आफ्नो एरिया आएपछि के आनन्द आउँछ क्या। अब यहाँबाट मेरो 2 मिनटमा पुगिन्छ। उताबाट बाटो बिग्रिएको छ, यताबाट छिर्नुपर्छ वाणिज्य ब्याङ्कबाट। है है है, जस व्हाइट लाइट म पनि हाल्नु पर्ला जस्तो छ है। गोप्रोबाट राम्रो देखाए जस्तो लाग्छ। म अहिले गएर कम्प्युटरमा चेक गर्छु, अँध्यारोको बेला पनि मजाको लाइट आएको छ। जस अफरोडिङ सानो अफरोडिङ छ क्या आफ्नो घरतिर नि। कहाँ आउँदैछ लाइटवाला? मोडिफाई गरिदिएको लाइटवाला त। के के हो सिस्टम यसको? होइन, रमेश अङ्कलको मेरो बाइक बनाउनु दिइरहेको छु क्या। नगर है, स्ट्यान्ड भाँचिन सक्छ, नगर नगर नगर। अँ, सबै ट्याङ्कीहरू सबै फेरेको। छोराले हँसाउँछ ल, हिँड्नु। होइन, मेरो उता बनाउनु दिइरहेको छु, अङ्कलको ल्याएको। ल ल। बत्ती बालौँ अब उज्यालोमा। ल, खानपिन पनि खाएँ, घर पनि आएँ र बाबुहरू त्यहाँनिर उसको प्रोजेक्ट पनि तयार भइसक्यो होइन। अब एउटा सानो काण्ड बचेछ। अब बाइक त बनाउन दिएँ, बाइकमा चाहिँ घर रुमको चाबी चाहिँ बाइकको बाइकमै भएछ, यी ताला लाछ। आज यतापट्टिको रुम चाहिँ जे होस् दुईवटा बेड भएको चाहिँ फाइदै भएछ। अब यहाँ चट्ट सुत्नुपर्छ। अब म एक्लै यता सुत्छु, यिनीहरू तिनजना उता सुत्छ। बाँकी रहेको अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला र सब्सक्राइब पनि गर्नु होला। मेरो भिडियोमा के मजा आएछ त्यो पनि लेखेर दिनु होला। तर लेख्दै लेख्दैन र भ्युज पनि जाँदैन, रिक्वेस्ट मात्रै भइरहन्छ। बास त्यति हो अहिलेलाई। Good night, bye bye bye.